ए
नमस्ते आमै।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
मलाई त सन्चै छ, तर यो गोडाले साह्रै दुःख दिन्छ क्या। अनि तिम्रो चाहिँ कस्तो छ?
मलाई ठिकै छ आमै।
अनि यो जोडी झोला बोकेर आउँदैछौ त?
यसो म बजार गएको थिएँ, अनि उनीहरूलाई यसो कपडा ल्याइदिएको।
ए बाबु, तिमीले एउटा उखान सुनेका होलौ नि?
के आमै?
एउटा थाक्लोमा दुईटा नाम्लो गाह्रो हुन्छ भनेको।
सुनेको।
अनि बाबु कतिको गाह्रो भएछ त?
साह्रै गाह्रो भएको छ आमै।
भन तिमी कसरी त्यो खुसीको जालमा फस्यौ?
भन्न अलि मिल्दैन आमै।
मैले बुझिसकेँ, तिमीमा केही खोर छैन, तिमीलाई त्यही खुसीले फसाएकी हो। सुन त बाबु, होसियार भएर बस्नु, फेरि पनि त्यो खुसीले तिमीहरू दुईजनालाई फसाउन सक्छ। म बुढीले के गर्न सक्छु र?
आमै, तपाईँ हाम्रो पिर नलिनुहोस्, हिँड्नुहोस् न जाउँ भित्र।
आउन त मन लाग्थ्यो नि बाबु, तर के गर्नु, तिम्रो त्यो कान्छी श्रीमती खुसी साह्रै छुची छे, कुरै पछि झगडा गर्छ। अहिले नजाऊ, पछि आउँदा नि बाबु। ल बाबु, म चाहिँ गएँ अहिले। ल।
बुढा, के सोचिरहनु भएको? टेन्सन भयो? टेन्सन नलिनुहोस् न, चिया ल्याइदिउँ? हस्।
तिमी नखाने?
मलाई खान मन छैन। त्यसै पनि अस्तिको दबाईहरूको असरले गर्दाखेरि राम्रोसँग बोल्न सकिरहेको छुइनँ। फेरि अस्ति खुसीलाई पनि बेसकन कराइदिइसक्यो झोकमा।
अलिक तातो पानीहरू खाने गर, घाँटी खुल्छ छिटै।
हस्।
अलि आफ्नो पनि केयर गर।
सानीको बाबा, अहिले हामीसँग दैनिक खर्च गर्ने पैसा छैन। बल्ल बल्ल दुःख गरेर पाइ पाइ जोडेको गरगहना पनि चोरी भयो। भन्नु त कसलाई भनौँ, आफ्नो बहिनी बेमानी। मेरो बहिनी पनि घाँटीमा अड्केको हड्डी जस्तो नउकल्नु ननिल्नु भएको छ। है बाबा, अस्ति पनि मलाई घर खेत जग्गा आदि चाहियो भनेर निहुँ खोज्दै थिएँ। मैले त झन्डै खुकुरीले उसेर आदि गरिदिएँ। रिस उठाउनु पनि सीमा हुन्छ नि, कति सहनु भनेको टेर्दिनँ। बल्ल बल्ल खाइ नखाइ गरेर जोडेको गरगहना पनि बहिनीले सबै चोरेर लगे।
भएको अन्नबाली बेचेर यसो खर्च लिएर आउँ न, दैनिक खर्च पनि हुन्छ, आपद विपदमा पनि काम लाग्छ। घरमा बच्चा भएको घर, कतिखेर के पर्छ थाहा छैन, सुखको पैसा छैन। हेर्नुहोस् न, यस्तो पाराले कसरी चल्ने हामी। आहा, हेर्नु त बुढा, यसपालि कति मजाले मकै फलेको छ है।
त्यही त,
यसो मुन्टा पनि
कस्तो राम्रो भएको छ। हाम्रो पनि त्यहाँ त्यस्तै भएको होला माथि।
भएको होला, होइन भएको छ नि, कस्तो भएको होला भनेको।
म धेरै भयो नि त नआएको हो।
साँच्चै के गर्नु बुढा, अब छँदा छँदैको त्यत्रो दुःख गरेर कमाएको सुन चाँदी पैसा सबै सोरेर लिएर गई, नभनेकोलाई फी तिर्न पाएँ नानीको। अब भनौँ त के भनौँ, त्यसको बानी नै त्यस्तै छ। अब कसैलाई सुनाऊँ भने पनि आफ्नै बेइज्जत हुन्छ, आफ्नै बहिनी, त्यसलाई भन्यो भने उल्टै जित्छ छैन भनेर। मेरै गल्ती हो नि, अब त्यो बेलामा चाबी लाएर हिँडेको भए ढुक्क त हुन्थ्यो। अब आँखाले देखेको छैन, त्यसलाई गएर भनौँ न त भनौँ भने उल्टै मलाई खान आउँछ।
के गर्नु, मैले पनि छिटो जाउँ भने हतार थियो।
त्यही त नि। अब साँच्चै सुन्नु न, हाम्रो त्यो अलिअलि बेचेर के अरे घर खर्च चलाए हुँदैन?
हो त नि, तिमी पिर नमान न। हाम्रो पनि अन्नपात छ, बाली नाली छ, आधी बेचौँला आधी खाम्ला, यस्तै दुःख सुखमा काम लाग्ने त हो नि, होइन र?
त्यो त हो।
भोलिको दिन त राम्रो भइहाल्छ नि हाम्रो नि, है?
अब के गर्नु, त्यसले गल्ती गर्नु गरिहाल्यो, भनेकै मान्दिनँ, छोडिदिनु, अब त्यही गर्नु है। आउनु
पुरै खाली छ त, के गरेको? खै त यत्रो कमाइ गरेको हामीले। ए राम, सताउन नि कति सताएको त, कतिमा त दुःख दिएको त। के साह्रो गर्ने भयो,
अब के गर्ने बुढा, जुन चिज सोचेर आएको थियौँ त्यो त भएन नि, अब कसरी टार्ने?
जसो गरे पनि नहुने भयो। अब के गर्ने, झन् झन् पो समस्या पर्ने भयो त।
के गर्न खोजेकी यो खुसीले? देख्नुभयो त, हुँदा हुँदा यसले बालीनाली सबै बेचिसके। अब त कानुनी झमेलामा फसाएर हामीलाई बाध्य बनाएर घरखेत पनि बेच्न बेर लाउँदिन यसले।
भावना, जहाँ जहाँ जे जे हुनु भइसक्यो, तिमी पिर नमान, अब घरमा गएर सल्लाह गरौँला।
कसरी पिर नमान्ने? तपाईँले गरेको सानो गल्तीले गर्दाखेरि आज तपाईँ यो बारी नाली हुँदा हुँदा भोलि गएर घरखेत पनि हडप्ने छ। कसरी सहौँ म भन्नु त? यो सब तपाईँले गर्दा भएको। तपाईँले आज यो गल्ती नगरेको भए यो दिन त देख्नु पर्ने थिएन नि मैले। अब म के भनौँ त्यसलाई? आफ्नै घरमा आफ्नै बहिनीले आफ्नै श्रीमानसँग आफ्नो श्रीमान खुसी त खुसी भएको सम्पत्ति पनि सबै नि, सुन घर गहना अब हुँदा हुँदा यसले सबै जग्गा धरी बेचिदिए। अब के भन्नुहुन्छ तपाईँ? के गर्ने, के गर्ने विचार छ अब?
जाउँ न त जाउँ, घरमा घर गरौँ, अब केही हुनेवाला छैन, जाउँ। भावना, जाउँ न त हिँड।
के को लागि जाने घर, के गर्ने घर गएर, के छ र अब हामीसँग?
रोएर कराएर चिच्याएर समस्याको समाधान हुन्छ त?
अरू केही उपाय पनि त छैन नि। आफ्नै बहिनीले यस्तो गर्छ भनेर सोचेको पनि थिइनँ मैले कहिले पनि। भन्नु त कसलाई भनौँ, आफ्नै मान्छे दोषी। गर्न पनि कति अत्याचार गरेको यो खुसीले, यसलाई भेटौँ मात्रै न मैले जानेको छु।
भावना,
एकै बिहान बिहानै कहाँ जान लाग्नु भएको?
ल म खेत जान्छु है। खोइ खाना पाकेको छैन?
खाना पाकेकै छैन। एकै बिहानै जानुपर्छ तपाईँलाई खेतमा, आउनुहोस् न बस्नुहोस्।
म जाउँ कि भनेको। कति लसुन केलाएको थियो।
केलाएर राखिरहेको नि, चिया खाएर जानुहोस् न।
म जाउँ कि भनेको।
चिया पाकिसकेको छ, म चिया ल्याइदिइहाल्छु। पर्खनु है एकछिन।
ल छिटो लिएर आउनु है। भावना, कति टाइम लाग्यो चिया पकाउन? ढिला भइसक्यो, म जाउँ कि क्या हो?
पर्खनु न, चिया पाकिसक्यो, कति आँतिनु भएको, लिएर आउँदैछु त। लिनुहोस्,
मलाई मात्रै ल्याऊ, तिमीलाई चाहिँ खोइ त।
मैले खाइसकेको।
खेतमा कति धेरै काम छ, बर्खा लागिसक्यो, काम गर्न दिँदैन पानीले।
हेर्नु न, मेरो त दिमागले कामै गरेको छैन। के गर्ने होला अब, सानीको फी तिर्नुपर्ने।
भावना, खुसीले त हामीलाई अत्याचारै गरे, हाम्रो एक एक वर्षको कमाइ एकै दिन लुटे। म यत्तिकै कहाँ हार मान्छु र? म अझै मेहनत गर्छु, मेरो परिवारलाई म कहाँ भोको राख्छु र?
इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन भन्थे। यत्रो घरमा काण्ड हुँदा पनि हजुरले आफ्नो कामलाई हिम्मत नहारिकन अगाडि बढ्नु भएको छ।
म हजुरको हिम्मतलाई गर्व गर्छु। खुसीले हामीलाई जुन तरिकाले इख लिएर दुःख दिइरहेको छ त्यसको हामी दुई मिलेर सामना गर्दैछौँ। मलाई हजुरको साथ भए के चाहियो र? खुसीले हामीलाई जुन तरिकाले फसाइरहेको छ नि, ऊ पछि अरू कसैबाट फस्नेछ र उसले शरण हामीसँगै लिनुपर्छ पछि गएर।
अब म खेतमा जाउँ त।
मलाई तपाईँको कुरा सुनेर साह्रै खुसी लाग्यो। तपाईँ खेतमा जाँदै गर्नु, म खाना त्यहीँ ल्याइदिन्छु। हेरौँ न कतिसम्म गर्दो रहेछ यो खुसीले, कति हदसम्म जाँदो रहेछ।
ल ल, म अहिले खेतमा जान्छु, तिमी अलि छिट्टै आऊ है।
हस्।
यो त प्रेम हो, के गर्दैछ यहाँ? प्रेम बाबु, ए प्रेम बाबु, उठ्नु न, सन्चो भएन क्या हो? घाम पनि अस्ताइसक्यो, साँझ पनि परिसक्यो, घर जाने बेला भएन?
आमै, म त गहिरो निद्रामा पुगेछु। कसैले जिन्दगीमा भोग्न नपरोस् त्यस्तो सपना देखेछु।
त्यस्तो के सपना देख्यौ त बाबु?
मैले सालीको बलात्कार गरेर भनेर आरोप लगाएँ। यदि मैले सालीसँग बिहा गरिनँ भने
यदि तपाईँले मलाई बिहे गर्नु भएन भने बलात्कारको आरोपमा 15 देखि 20 वर्षसम्म जेल सजाय गर्न सक्छु म।
बलात्कारको आरोपमा 15 वर्ष जेल हाल्छु भनेर बेला बेलामा धम्काउन थाले। जेल जानु सट्टा बरु सालीसँग बिहा गर्नु नै उचित माने। मैले मेरो सालीको दबाबमा बिहे गरेँ। बिहे गरेपछि मसँग अंश माग्न थाले। मेरो घर जग्गा बेच्छु भन्दै घर जग्गा दलाली घरमा ल्याउन थाले।
हामीलाई तपाईँको बहिनीले बोलाउनु भएको। यो घर त बिक्रीमा छ अरे नि। क्षेत्रफल नाप्नलाई बरु कागजपत्र दिनुभए हुन्थ्यो।
घरिघरि अंश मुद्दा हाल्छु भनेर हामी बुढाबुढीलाई थर्काउन थाले, धम्काउन थाले।
तिमीहरू दुईजना झगडा गर्दै बस, मैले भनेको 20 लाख चाहियो मलाई। मलाई हतार भइसक्यो।
तैँले भनेको त्यति पैसा हामीसँग छैन, हतार भए जाँदा हुन्छ।
तैँले साँच्चै दिन्न भनेको हो?
एक दिन न, दुई दिन न, तिन दिन न, जानुपर्छ जा।
त्यसो भए म तिमीहरूलाई अंश मुद्दा हाल्छु, अनि यो घर कसरी बिचबाट चिरेर लिन्छु अनि थाहा पाउँछस् तैँले।
कस्तो डरलाग्दो सपना देखेछौ है। तिमी आफै जोगिनको लागि भगवान्ले राम्रो सङ्केत दिएका रहेछ।
हेर्नुहोस् आमै, मेरो श्रीमती भावना पनि बिरामी छ अहिले। न उसले बोल्न नै सक्छ न केही नै खान नै सक्छ। ऊ अहिले जीवन र मृत्युको दोसाँधमा छ आमै।
नरौ बाबु नरौ, छोरा मान्छे भएर यसरी रुन्छन् त? बरु घर जाऊ, अहिले भावना कुन अवस्थामा छिन्।
हस् आमै, मलाई बेलैमा उठाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद हजुरलाई।
बिस्तारै जाऊ है बाबु, चिप्लिन्छौ।
हेर्नुस् न, प्रेम बाबु कति सोझो हुनुहुन्छ, धेरै सोझो भएर पनि आफैलाई हानिकार छ। म पनि जान्छु अब घरतिर।